अमेरिकन शक्तिलाई यहाँ वैधानिकता नदिने तहमा चीन र इन्डिया तिनटै शक्ति मिलाएर यहाँ स्थायित्वको राजतन्त्र ल्याउने, पोखराको सेती नदीको पानी भित्रभित्र बगे जस्तो राजतन्त्रको धार पनि भित्रभित्र, त्यो त बाहिर देखिँदैन, राजतन्त्र फर्किने सम्भावना धेरै हुन्छ। काङ्ग्रेसलाई पपुलर लिडरसिपमा ल्याएर काङ्ग्रेस बलियो बनाउने, वामपन्थीलाई कमजोर पार्ने, काङ्ग्रेस बलियो बनाउने खेल अमेरिकनहरूले गरिरहेछन्।
निर्वाचन आयोगले गगन थापाको कङ्ग्रेसलाई वैधानिकता दिइसकेपछि अब देउवा नेतृत्वको संस्थापन पक्ष कसरी अगाडि बढ्ला? नेपाल मामलामा अमेरिकाले इन्डियासँग सहकार्य ब्रेक गर्नुको मुख्य कारण र बाध्यता के हो? अमेरिकाको नेपालमा तत्कालको प्राथमिकता चुनाव हो अथवा अर्को कुनै बाटो? नेपालमा अब कस्ता खालका राजनीतिक दृश्यहरू देखिनेछन्? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, वामपन्थी नेता राधाकृष्ण मैनालीसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
नेपालको राजनीति एकपछि अर्को ढङ्गले चाहिँ अगाडि बढिरहेको देखिन्छ। नेपाली कङ्ग्रेस पनि दुई चिरा भएको छ। विशेष महाधिवेशनबाट गगन थापा कङ्ग्रेसको सभापति चयन भएका छन् र त्यो विशेष महाधिवेशनलाई निर्वाचन आयोगले पनि वैधानिकता दिएको छ। यो सँगै जो संस्थापन पक्ष छ उनीहरू अहिले छलफलमा जुटिरहेका छन्। आन्दोलनमा जाने, अदालतमा जाने पनि उनीहरूकोले चाहिँ बाहिर भनिरहेका छन्। कङ्ग्रेस फुट्नुको मुख्य कारण तपाईँ के देख्नुहुन्छ? अब कङ्ग्रेसको राजनीति कुन लाइनमा जान्छ?
तपाईँले समसामयिक प्रश्न उठाउनुभयो। तपाईँले भने भाषा कङ्ग्रेस फुट्यो भन्ने भन्दा मलाई के लाग्छ भने बहुदल लागेपछि 46 साल पछाडि नेपालका सबै राजनीतिक पार्टीहरूमा एउटा नयाँपनका साथ अगाडि जाने, युवापनलाई अगाडि ल्याउने जुन घटना हो, त्यो घटनामध्येमा सबभन्दा पहिलो घटना नै नेपाली काङ्ग्रेसको यो अधिवेशन भयो। अब यसले यो यताको 35 वर्षमा कुनै पनि पार्टी भने जो हिजो नेता थियो त्यही नेताले वरिपरि राखेर आफै नेता हुने कुरोदेखि बाहेक कुनै अधिवेशनको कुनै अर्थ हुँदैन थियो। अधिवेशनले नयाँ मान्छे निकाल्दैन थियो अनि नयाँ शक्ति पनि ल्याउँदैन थियो। अब यो पहिलोचोटि के हो भने काङ्ग्रेसमा एउटा बाहिर चर्चामा आए जस्तै एउटा भाष्य के मान्यता आयो भने भ्रष्ट जति एकातिर प्रष्ट जति एकातिर भन्ने नारा उनले चढाएका छन् मान्छे। अथवा अहिले अधिवेशनमा आउने चाहिँ नेतृत्वमा छानिने चाहिँ काङ्ग्रेसको भूतपूर्व मन्त्री भएका त दुई तिनजना मात्रै छन्, नभए अरू कोही पनि भूतपूर्व मन्त्री छैन। पार्टीमा भर्खर भर्खर आएका यङ जेनेरेसन अगाडि आयो। त्यो यङ जेनेरेसन आउँछ भन्ने कुरो शेरबहादुर लगायत यो शेखरहरू कसैले पनि बुझेनन्, किन एउटा जेनजीको प्रत्यक्ष प्रभाव भनेकै काङ्ग्रेसमा आयो। यसमा अन्तर्राष्ट्रिय खेलका केही भूमिकाहरू त होलान्, त्योभन्दा पनि ठुलो चाहिँ एउटा जेनजी विद्रोह पछाडि पुरानो नेताप्रतिको विकर्षण र नयाँ नेताप्रतिको आकर्षण, अब डेमोक्रेटिक अलिक खुकुलो वातावरण भएको हुनाले काङ्ग्रेसमा त्यो अगाडि आयो। ठिक त्यसको उल्टो चाहिँ एमालेमा आयो। एमालेमा जति भने पनि चुनिए भने पनि नेता पछाडि नेता उही हुने जुन परम्परा, निरङ्कुश रूपले बोल्नै नसक्ने परम्परा एमालेमा धेरै। उही अस्ति एकजना एमाले चाहिँ नेताले भन्दै थिए, हामीले बोल्न सुरु गऱ्यौँ तर काङ्ग्रेसले चाहिँ नेतृत्व ल्याउन सफल भयो भनेर एउटा कुन एमाले नेताले टिप्पणी गरे मैले सुनेको थिएँ। वास्तवमा भयो नि त्यही। यो वास्तवमा जेनजी आन्दोलन पछाडि लिडरसिपको सवालमा त काङ्ग्रेस अगाडि आयो। त्यस अर्थमा म मेरो तर्फबाट भन्ने हो भने अहिले गगन थापा लगायतको टिम जुन अगाडि आयो, यसले बुद्धि पुर्यायो भने देशलाई नयाँ बाटोमा लान सक्ने सम्भावना अगाडि आयो। त्यसकारण यो गगनको टिमलाई म त बधाई दिन चाहन्छु, किन पुरानाबाट केही हुनेवाला छैन, न ओलीबाट न शेरबहादुरबाट न त्यसभन्दा अरू कोहीबाट। उही आफै मात्रै नेता ठान्ने, युवालाई मतलबै नराख्ने अनि नेता भन्न चाहिँ कमाउन मात्रै लाग्ने संस्कार एमालेमा पनि थियो र काङ्ग्रेसमा पनि थियो। अब काङ्ग्रेसमा त्यो कमाउ शक्ति अलिकति कमजोर भएछ। अब त्यो भएको हुनाले अब मलाई लाग्छ अब गगनहरू आएर उनले दुईटा कुरो गरे भने, एउटा संविधान सुधारको कुरो, उनले चुनावभन्दा पहिले संविधान सुधारको कुरो उठाउनु पर्यो, नीति बनाउनु पर्यो। त्यो संविधान सुधार बनाए नेपाल अनुकूलको कम खर्चिलो संविधान, किन यहाँ अहिलेसम्म दुईटा सिस्टम त फेल भएका छन्। एउटा राजतन्त्र फेल भयो, चाहिँ लामो समयसम्म बसेको राजतन्त्र हट्यो, अनि त्यस पछाडि संसदीय सिस्टम जुन 7 सालदेखि नै घिचेपिचे हुँदै अगाडि आएर यहाँसम्म आइपुग्दा संसदीय पद्धति पनि भ्रष्टाचारको खानी बन्यो। अब एउटै मात्रै देशमा के छ भने राष्ट्रपतीय पद्धति बाँकी छ। अथवा देशमा भन्ने हो भने अब सुधारको बाटोमा जाने हो भने कि पुरातन तन्त्रको राजतन्त्रलाई फर्काउनु पर्यो या राजतन्त्र नफर्काएदेखि राष्ट्रपति पद्धति ल्याउनु पर्यो। अहिलेको यो संसदीय डेमोक्रेटिक पद्धति भनेको अराजक पद्धति हो, यो भ्रष्टाचारको खानी हो। उडुस जसरी एउटा कपडामा उल्टो मुल्टो भएर उडुसको बिटो आउँछ, त्यस्तै गरी यो संसदीयको व्यवस्था जुन अहिले छ प्रधानमन्त्री प्रमुख हुने व्यवस्था, यो चाहिँ डेमोक्रेटिक नभएर अराजक व्यवस्था भयो। किन कमाउने मात्रै यसमा कुरो आयो र अब देशलाई अग्रगतिमा लाने भनेको दुइटै बाटा छन्। हुन त एउटा फेल भएको बाटो हो राजतन्त्र पनि, अनि तैपनि त्यो अलि केन्द्रीकृत हुन्छ, अब निरङ्कुश त स्वभावै हुन्छ। किन राजतन्त्र भने के छ भने अब यो सिस्टममा अलिकति ननिचोरिकन डेमोक्रेटिकमा चाहिँ वातावरण आउँदैन, निचोर्ने बित्तिकै राजतन्त्र आउने भएपछि निरङ्कुशताको नाराले ऊ पल्टिन्छ। अब त्यसो भएपछि हामीलाई त डेमोक्रेटिक तानाशाह चाहिएको छ। यो देश सुधार्न डेमोक्रेटिक तानाशाह भनेको राष्ट्रपति नै हो। 5 वर्षको लागि चुनिन्छ, 5 वर्षको लागि चुनिएर त्यो टिमले अगाडि लाँदा राम्रो नगरे अर्को टिम आउँछ। किन 5 वर्षसम्म यहाँ त के छ भने अराजकताको नाममा 6-6 महिनामा सरकार फेर्ने अनि हामी मन्त्रीमा जाने अनि बिचौलिया खेलाउने पैसा कमाउने भन्दा डेमोक्रेसीको अर्थै अर्को आएको छैन। यसलाई हटाउनको लागि राजतन्त्र आयो भने पनि एक किसिमको हट्ला त भन्छन्, तर राजतन्त्रले यसलाई सुधार गर्न कन्ट्रोल गर्न त्यति सजिलो अवस्था छैन। किन देशमा ठुलो शक्ति राजतन्त्रको पक्षमा छैन। त्यसो नभएको हुनाले कि त अब यो गगनको टिम आयो, यो चुनाव भयो भने चुनावमा जानुभन्दा पहिले नै संविधान, मैले अहिले जुन भने संविधानलाई कुन पद्धतिमा लाने हो त्यसको खाका यो टिमले, काङ्ग्रेसको टिमले बनाउनु पर्यो। अहिलेसम्म त पार्टीको खाकामा केही कुरो नयाँपन लिएर आएछ गगनले, गगनको टिमले पार्टी र अनि सांसद छान्ने मन्त्री छान्ने पद्धतिमा केही नयाँपन ल्याएको छ। त्यो अस्ति अधिवेशनमा पनि अगाडि आयो। त्यसलाई प्रष्ट त कार्यक्रमिक रूपमा अगाडि लिएर आउनु पर्यो अनि आर्थिक सुधारको बाटो लिएर आउनु पर्यो। त्योभन्दा पनि महत्त्वपूर्ण भनेको चाहिँ वैदेशिक नीतिमा अब यिनीहरू सत्तामा नआइन्जेल पार्टीको नेतृत्वमा नपुगिन्जेल उनीहरूको पछि भनेको अमेरिकन हावा धेरै छ भन्ने जुन नेपालमा जुन चर्चा छ, यो चर्चालाई सुधारेर अब मैत्री, हाम्रा छिमेकी मैत्री नीति यिनीहरूले बनाएनन् भने त गगनको टिम सरकारमै आएर पनि 6 महिना पनि टिक्दैन। एक त सरकारमै आउन के छ भने अहिलेसम्म प्रष्ट रूपले उनले सोचेको समाज कस्तो हुन्छ, विदेश नीति कस्तो हुन्छ, आर्थिक नीति कस्तो हुन्छ, संविधान कस्तो हुन्छ, त्यो बारेमा उनको प्रष्ट खाका आएको छैन। यो प्रष्ट खाका लिएर आएर विदेश मैत्री छिमेकी मैत्री नीतिलाई पनि लिएर अगाडि आए। त्यसको भन्नुको मतलब मैले एन्टी अमेरिकन हुनुपर्छ भने होइन, अमेरिकाको पनि नजिकमा त जानु पर्यो, त्योभन्दा नजिक भनेको त छिमेकी मैत्री नै हुनुपर्छ। किन छिमेकी भने त यस्तो चिज हो जो मर्दा पर्दा ओर्दा फर्किँदा अब सारा चिजमा साथी चाहिने भनेको छिमेकी हुन्छ। छिमेकीको द्वन्द्वले त जस्तो उक्रेनको जुन कुरो आयो, छिमेकीसँग राम्रो सहमति नहुँदा अहिले राष्ट्रपति भेनेजुएलाको घटना भयो। यी के छन्, छिमेकी मैत्री हुन नसक्दाका घटनाहरू हुन्। त्यस कारण त्यो छिमेकी मैत्री भएनन् भने त यी गगनको टिम पनि अगाडि पुग्दैन। फेरि कार्यक्रमिक रूपले लिएर अगाडि आएन भने त पनि अगाडि जाँदैन। त्यस कारण मेरो उहाँहरूलाई सल्लाह, उहाँहरूलाई पहिलो कुरो त बधाई, अर्को कुरो तपाईँ छिमेकी मैत्री बन्नुहोस्, संविधान सुधारका खाकाहरू अहिले लिएर आउनुहोस्। अहिले संविधान सुधार भएन भने पनि हामी सरकारमा आयौँ भने यसरी संविधान सुधार गर्छौँ, त्यसको मोटो खाका। त्यसमा मैले देख्छु अहिलेसम्मका गनाएका सिस्टमहरूलाई छोडेर अब राष्ट्रपतीय पद्धतिमा चाहिँ एउटा छ, अनि त्यसलाई स्वीकार्दै अगाडि जाने। अब धेरै कार्यकर्तालाई राज्यको पैसा ल्याएर खुवाएर अनि पार्टी कार्यकर्तालाई जागिर खुवाउने खालको सिस्टम जुन अहिले छ, यसैलाई फलो गर्यो गगनहरूले भने सायद मलाई चाहिँ उहाँहरूको पनि आयु लामो हुँदैन।
किन दुवै छिमेकीहरू यसमा पलाउँदैन र जनताको आकर्षण पनि आउँदैन, किन कमाउने खाने मात्रै हुन्छ। जस्तो या अहिले मन्त्री, सांसद, कर्मचारी, स्थानीय निकाय 1.5 लाख 2 लाख पार्टी कार्यकर्तालाई राज्यले खुवाउनु परेको छ, जबकि आम्दानी छैन। यो सिस्टममा उनीहरू सुधार्दै अगाडि आए भने र छिमेकी मैत्री पनि हुँदै अगाडि आए भने यो अगाडि टिक्न सक्छ। अब यदि त्यो कुरोमा आएनन् र यी यहाँ पनि जस्तो अहिले आरोप लाउन थालेका छन्, सबै विदेशी खेल हो र विदेशी चक्रबाट चाहिँ अगाडि नजाने कुरो गगनहरूको टिमले पनि गर्यो भने सायद अहिले चुनावै जित्दैन, अब चुनावै हुँदैन, चुनावै जित्दैन, चुनाव जितिहाल्यो भने पनि अगाडि जाने कार्यक्रममै अगाडि जान सक्दैन।
हजुर
किन भन्दा जनआकर्षण आउँदैन। संविधान सुधार नगरी, आर्थिक सुधार नगरी, छिमेकी मैत्री नभई अब यहाँ जनआकर्षणमा त्यो टिमले बन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण बधाईको साथसाथ उहाँहरूलाई सुझाव पनि हो, नयाँ युवाहरू शासनमा आउनुभएको छ राम्रो, तर तपाईँहरूले जति भोग्नुभयो मेरा पिँढीका मान्छेहरूले अरू धेरै भोगेका छन् देशको बारेमा, उनीहरूबाट पनि सिक्नुहोस्, सुन्नुहोस् र देशलाई देश अनुकूल बनाउन जानुभयो भने सायद तपाईँहरूको भविष्य निकै अगाडि उज्जवल देख्छु।
हजुर।
त्यसो गर्नु भएन भने त उही टाइँ टाइँ फिस, चुनावै हुने नहुने, चुनाव भयो भने पनि टिक्ने कि नटिक्ने कुरोमा अगाडि जान्छ। र अहिले एउटा मौका चाहिँ तपाईँहरूले गगनहरूको टिमले पाएको छ, तर त्यसमा तपाईँहरूले को विचार सिद्धान्तमा केही परिवर्तन, डेमोक्रेटिक एटमोस्फियरमा परिवर्तन गर भने होइन, त अराजकता कन्ट्रोल गर्न संविधानमा सुधार गर, निर्वाचन प्रणालीमा सुधार गर, अनि छिमेकी विदेश नीतिमा पुनर्विचार गरेर तपाईँहरू जे सोच्दै हुनुहुन्छ र आम मान्छेले, धेरै मान्छेले तपाईँहरूको बारेमा जे भन्छन् चाहिँ त्यो अवगालबाट होइन, हामी त राष्ट्रवादी हौँ, सबै विदेशी मित्रसँग हाम्रो समान दोस्ती रहन्छ, त्यसमा पनि छिमेकीहरूसँग हाम्रो अझ सामिप्यता कायम हुन्छ जस्ता कुराहरू तपाईँहरूले उठाउनु भयो भने मा चाहिँ अगाडिका दिन नेपालीमा जुन सङ्कट आइसकेको छ त्यो सङ्कट टर्ने दिन आउन सक्छ। र होइन यो सुधार गरेर न उही व्यक्ति व्यक्तिको मात्रै कुरो आयो, शेरबहादुर गयो गगन आयो, यस्तो मात्रै कुरो भयो भने अहिले जे हल्ला गरियो त्यो हल्ला मात्रै भयो, प्रचार मात्रै भयो, त्यसलाई कार्यान्वयनतिर गइएन भने यसले पनि देशको समस्या समाधान गर्दैन, फेरि अर्को सङ्कट, अर्को अप्ठ्यारो देशमा आउन सक्छ।
नेपाली कङ्ग्रेसले एउटा नयाँ नेतृत्व, युवा नेतृत्व पायो, त्यसमा नेपाली नागरिकहरू आभारी नै छन्। नयाँ नेतृत्व आउनुपर्छ, ती पुराना नेताहरूले गर्न सकेनन् भन्ने त्यो त लामो समयदेखि आवाज उठिरहेको थियो। तर गगनको कङ्ग्रेसलाई सबैभन्दा चुनौतीको विषय, उसलाई त आरोप पनि लागिरहेको छ, उनी एमसिसी अमेरिकन निकट मान्छे पनि हुन् र एमसिसीकै सन्दर्भमा पनि उनले खुलेर नै बोलेका थिए, यदि एमसिसी चाहिने अमेरिकन सेना आयो भने, उनले तोकेको नै थिए, एमसिसी मार्फत अमेरिकन सेना आयो भने मलाई चाहिँ थानकोट कटायोस् चारपुट्टे मोडेर भनेर पनि उनले भनेका थिए। गगन थापालाई अर्को आरोप पनि छ यो टिमलाई, अहिले जुन विशेष महाधिवेशनबाट जो कार्य समिति चयन भएको छ नि, यो टिम भनेको अमेरिकनहरूको चाहिने विश्वस्त टिम, सबैभन्दा निकट टिम र यसले नेपालको धर्म, संस्कृति, परम्परा सबैलाई नष्ट गर्ने, यो चाहिँ नमान्ने टिम हो। यो यसलाई एकदमै ठुलो चुनौती छ र यसमा यो टिमलाई खास गरी इन्डियनको पनि सपोर्ट छैन, चिनको पनि सपोर्ट छैन, रुसको पनि सपोर्ट छैन भनेर भनिएको छ। यस्तो परिस्थितिमा यो जो नेपालमा भू राजनीति वैदेशिक हस्तक्षेप छ, यसले गगन थापाको टिमलाई कति चुनौती छ, अगाडि बढ्न सक्ने सम्भावना कति देख्नुहुन्छ? किनभने चुनावै पनि हुने कि नहुने भन्ने पनि अन्यल छ नि यहाँनिर।
यो चुनाव हुने नहुने बारेमा फेरि छलफल गर्नु अहिले म पछि आउँछु। अब मलाई अहिले के लाग्छ भने तपाईँलाई मैले जे अघि भने गगनको बारेमा, तपाईँले पनि गगन टिमको बारेमा त्यही कुरो सोच्नुभयो। अब गगनहरूले को एउटा सजिलोपन के छ भने जति गरे पनि सबभन्दा सजिलो के छ भने गगनहरूको चिन्तनमै सुधार्ने हो। किन त्यो बाह्य कुरोभन्दा जस्तो मैले संविधान सुधारको कुरो उनीहरूले गर्न सक्ने भए सुधारको प्रस्ताव राख, प्रस्ताव जनताबाट अनुमोदन भयो भने त अत्यधिक मत पनि ल्याउन सक्छौ। अब विदेश नीतिको बारेमा जो नेपाल अनुकूलको विदेश नीति तपाईँले लिनुभएको छैन, छिमेकीसँग विश्वास बढाउने खालको विदेश नीति तपाईँले अहिलेसम्म बनाउनु भएको छैन। मैले अघि पनि भने त्यो विदेश नीतिमा सुधार गर, विदेश नीतिमा सुधार गर, अर्थनीतिमा सुधार गर, अनि संविधानमा सुधार गर, कम खर्चिलो संविधान बनाऊ। अब यो हामीलाई कति कुरो चाहिने हो, संविधानलाई नेपाली अनुकूल बनाऊ, यी सब कुरो गर्दै अगाडि गयो भने तपाईँलाई यी गर्न सक्ने क्षमता यो लिडरसिपमा हुनसक्छ। किन जति भने पनि आर्थिक धरातल बिग्रिने खालको अवस्था छैन, वैचारिक रूपले सुधार्ने कुरो मात्रै हो। यो कुरो गर्न सक्नु भएन भने त यो सङ्कट झन् चर्किन्छ। म चाहिँ संविधान पनि सुधार नहुने, नेपाल अनुकूल संविधान पनि नबनाउने, कम खर्चिलो संविधान पनि नबनाउने, अनि अहिले जति धेरै मान्छेलाई राज्यको सहुलियत खुवायो त्यति पपुलर हुन्छ भन्ने जुन अहिलेको यो अराजक डेमोक्रेसी छ यसैलाई पन्पाउने कुरो जानुभयो। किन कर्मचारीमा पनि सबै पार्टीका मान्छे, शिक्षकमा पनि सबै पार्टीका मान्छे, पुलिसमै पनि धेरै पार्टीका मान्छे, अब सेनामा मात्रै विभाजन हुनु छ। झन्डै हिजो माओवादी कालमा त त्यसले अलिअलि सेनामा माओवादीको प्रभाव बढ्न थालेको थियो। अब अहिले पनि त्यसको केही रङ त त्यहाँ पनि होला, तर साह्रै सानो अवस्थामा छ। अरूमा सबैमा पार्टीको रङ छ, अत्यधिक त कर्मचारीको पनि छ। यसलाई नै दुरुपयोग गरेर राज्य तहस नहस भएको छ। यी सब कुरोलाई चेन्ज गर्न त संविधानमै चेन्ज गर्नुपर्छ। किन यो अहिलेको संसदीय गणतन्त्र जुन छ यो त अहिलेको यो 18 वर्षको दौरमा चाहिँ भ्रष्टाचार मौलाउने केन्द्र यहीँ बनाएको छ। अब योलाई कन्ट्रोल गर्नतिर तिमी लागेनौ भने अब कि त यसमा ढिलो छिटो गरेर आउँदा मैले के देख्छु भने राजतन्त्रै लिएर आउँदा पनि अब राजतन्त्र आफै सक्रिय हुँदैन। अब आउने त यिनै फेरि लक्काछक्का आउने भए शेरबहादुर माधव प्रचण्ड यिनै शासनमा आउने भयो भने त यो भ्रष्टाचारको खेल त जाँदैन। अब कि त राजतन्त्र कुन रूपले आउने हो त्यो पनि बेविचार हुनु पर्यो, कि त देशमा फेरि राजतन्त्रकै नाउँमा फेरि निरङ्कुशता चल्छ र त्यो राजतन्त्रमा लामो समय टिक्न नसक्ने अवस्था आउँछ। अब कि त सुधारिएका नेताहरू सबै पार्टीमा आएर राजालाई पनि एउटा शासकको रूपमा मात्रै उभ्याउने, तन्त्रको रूपमा नउभ्याएर। अनि जस्तो हिजो के थियो भने राजतन्त्र भनेकै एउटा दरबारको पार्टी थियो क्या। त्यो दरबारको पार्टी भने दरबारले खोजे खोजेका उसले मन पराएका मन परा मान्छे मात्रै अगाडि जाने सिस्टम पञ्चायतमा पनि आयो र पछि पनि त्यो हुन खोज्दै थियो, त्यहाँबाट त्यसको अन्त्य भयो। त यसलाई कसरी सुधार्ने भन्ने कुरो कि त अगाडि जाने होइन, सङ्कटै अप्ठ्यारो भयो, नेतै सुध्रिएन भने त आउने त राजतन्त्रै हो। फेरि नेता सुध्रिएन, अब गगनहरूले पनि नयाँ परिपाटी आएनन्, अमेरिकन आडमा प्रो अमेरिकन शक्तिको रूपमा आफूलाई उभ्याउन खोजे अनि संविधान पनि नेपाल अनुकूलको रूपले संविधान पनि सुधार गरेनन् भने त्यसपछि आउने त राजतन्त्रै हो फेरि। किन गणतन्त्र त राष्ट्रपतीय पद्धति त दलले नै मिलेर ल्याउनु पर्यो, अरू राजाबाजीले ल्याएर त राष्ट्रपतीय पद्धति ल्याउँदैनन्। अब सुधारै नभएपछि त अन्तिम विकल्पमा फेरि राजतन्त्र आउँछ। त्यो बेलैमा यो गगनहरूको अनुहार हेरेर मात्रै राजतन्त्र नआउने होइन। मा चाहिँ राजतन्त्र कतिखेर नआउन सक्छ भन्दा देशमा गणतन्त्रले सुधार गर्नु पर्यो, गणतन्त्र लोकप्रिय बन्नु पर्यो, अनि गणतन्त्र जनमुखी हुनु पर्यो, गणतन्त्र मित्र छिमेकी मित्रमुखी हुनु पर्यो। त्यसो भयो भने राजतन्त्र आउँदैन, होइन भने ढिलो छिटो राजतन्त्र फर्किन्छ। त्यस कारण म आशा गर्छु अब यिनीहरू गणतन्त्रको नाउँमा आएका मित्रहरू जो नेपाली काङ्ग्रेसमा छन् यो नयाँ मौका लिएर चाहिँ आएछन्। मलाई लाग्छ कि अब शेरबहादुरको टिम त्यति क्रियाशील हुन सक्ने अवस्था छैन। ढिलो छिटो यही लिडरसिपमा शेरबहादुरका टिमका मान्छेहरू जो सक्रिय छन्, जो अलि उज्याला छन्, त्यहाँ आए भने काङ्ग्रेसको भविष्य र अनि नीतिगत रूपले सुधार गर्दै अगाडि गए भने उनीहरूको पनि भविष्य हुन्छ। अब उनीहरूले गएर मुद्दा गरेर आन्दोलन गरेर अब शेरबहादुरले काङ्ग्रेसको मान्यता पाउने अवस्था त म देख्दिनँ। भलै बरु अर्को आन्दोलन होला, अर्को स्थिति आउला, संविधान फालिएला, अब काङ्ग्रेस फर्केर आउने अथवा शेरबहादुर काङ्ग्रेस फर्केर काङ्ग्रेसै हुने स्थिति म अहिले देख्दिनँ।
भनेको यो पुरानो संस्थापन काङ्ग्रेस सकिएकै हो त अब?
सकियो। अब संस्थापन काङ्ग्रेस अब बिस्तारै मलाई जतिसुकै आन्दोलन गरेर यो दुईवटा कुरोले संस्थापन काङ्ग्रेसको सम्भावना के छ भने अदालतले पार्लियामेन्ट फर्काइदियो, चुनाव भएन भने चाहिँ अनि उनीहरूको स्वर अलिक ठुलो हुने भयो।
हजुर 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 हजुर।
चाहिँ त्यसो हुने बित्तिकै पार्लियामेन्ट फर्किने बित्तिकै अब पैसा रकझक चाहिँ शेरबहादुर काङ्ग्रेसमा धेरै हुने भयो। त्यतिखेर एउटा सम्भावना हो। यदि पार्लियामेन्टलाई अब अहिले मलाई लाग्छ यो काङ्ग्रेसको आधिकारिकता फर्किने त अदालतले पनि फर्काउँदैन, किन अहिले निर्वाचन आयोगले तिनवटा कुरो भन्यो, तिनवटा कुराको आधारमा काङ्ग्रेसको आधिकारिकता गगन थापालाई को टिमलाई दियो।
म चाहिँ तिनवटा भनेको के छ भने एउटा विशेष अधिवेशन बोलाउने कुरोमा कसैको विमति थिएन, काङ्ग्रेसका कसैको विमति थिएन, एउटा कुरो भन्यो। अर्को विशेष महाधिवेशन बोलाउने त्यसको प्रतिशत, त्यसको हैसियत जुन 40% रहेछ त्यो पुरा गरेको थियो, त्यसमा पनि कसैको आपत्ति छैन। अनि विशेष महाधिवेशन बोलाएपछि मेजोरिटी उपस्थित भयो। विशेष महाधिवेशनमा चौथोमा अधिवेशनका डेलिगेटहरूमध्येको बहुमतको डेलिगेटहरूको हस्ताक्षर देखा पर्यो। त्यो यी तिनवटा कुरो भएपछि सहज रूपले काङ्ग्रेसकै विधानअनुसार चाहिँ वैधानिकता गगन पक्षको हो भनेर निर्वाचन आयोगले भन्यो। त यी तिनवटा कुराको खण्डन सर्वोच्चले पनि गर्न सक्ने अवस्था हुँदैन, किन कोटा पुगेको छ, विरोध छैन, बहुमत पुगेको छ। यी तिनवटा कुरो भएपछि त अधिवेशन त त्यहाँ पुग्ने भयो।
हजुर हजुर।
तिनवटा कुराको खण्डन मलाई सर्वोच्चले गर्छ जस्तो लाग्दैन। बरु सर्वोच्चले चुनाव नगर्ने मनसायो भने पार्लियामेन्ट फर्काउँछ, बरु यो फर्किँदैन। चाहिँ मेरो विश्लेषणले चाहिँ त्यही कुरो देख्छ। अब पार्लियामेन्ट फर्क्यो भने अब गगनहरू सङ्कटमा जान्छन्, मेजोरिटी पाउँदा पनि चुनावको नभएपछि मेजोरिटीको अर्थ भएन। अब पुराना पार्टीका तलको कार्यकर्तामा कति हदसम्मको प्रभाव गगनको जाने हो, किन गगन बाहेकको शेरबहादुर टिममा सम्पत्ति र खेल खेल्न खेलाडी त त्यहाँ छन् जम्मै। म चाहिँ उज्यालो काङ्ग्रेसभन्दा पनि भ्रष्ट काङ्ग्रेसको सङ्ख्या ठुलो छ। तिनीहरू सबै सल्लै गरेर बसे जस्तो गरी गगनको टिमभन्दा बाहिर गएका छन्। त्यतिखेर चाहिँ स्थिति अलि अप्ठ्यारो होला, तर मलाई लाग्छ नभए पुरानो काङ्ग्रेस सकियो, चाहिँ अब नयाँ काङ्ग्रेस सुध्रिएर अगाडि आयो। अहिले जति छ योभन्दा पनि संविधान सुधारेर अगाडि आयो, विदेश नीति सुधारेर अगाडि आयो भने यही काङ्ग्रेसले देशको शासक काङ्ग्रेस बन्न सक्छ। अब यसको अर्को पक्षमा के देख्छु भने यो गगन पक्षले काङ्ग्रेसमा नेतृत्व लिनु, त्यसलाई निर्वाचन आयोगले पुष्टि गरिदिनु, त्यो कुरो भनेको चाहिँ एमालेलाई सङ्कट भयो। अब किन एमाले के छ भने जति छन् पुरानै नेताहरू छन्, पार्टीभित्रमा डेमोक्रेटिक शैलीले पनि अगाडि आएन। पार्टीको सबै पार्टीमा शेरबहादुरभन्दा पनि बदनाम, जनतामा बदनाम त ओली छन्। अहिले युट्युब जगत मात्रै होइन कि आम मान्छेको मुखमा पनि ओली राम्रो हो भन्ने मान्छेको सङ्ख्या साह्रै थोरै छ। यो अवस्थामा ओलीको चुनाव अभियान त्यति बलियो हुँदैन। चाहिँ ओलीको आफ्नै पनि निर्वाचन क्षेत्रमा सङ्कट सुरु भएको छन्। त्यहाँ बालेन जान्छु भने अब बालेनलाई सघाउने कुरो हाम्रो धरानको मेयर के हर्प साम्पाङले गरेनन्।
हर्क साम्पाङ
यो हर्प साम्पाङ र मेयर बालेन र ओली हुने हो भने त्यो चाहिँ ओलीको पक्षमा जान्छ स्थिति।
ओलीले नै जित्छ त्यहाँ।
ओली होइन, अब ओली विरोधी मत बाँडिपछि ओलीले जित्ने भइहाल्यो नि। त्यो यिनीहरूले के बुझिया छन्, त्यहाँ तीन पक्षका उम्मेदवार भए, बालेनको उम्मेदवार, ओलीको उम्मेदवार ओली नै, अनि साम्पाङको उम्मेदवार कोही होला। यी तिनवटा पक्ष भए भने ओलीको विपक्षी मत जम्मै दुईतिर बाँडिन्छ। दुईतिर बाँडेपछि पहिलेको त्यो 52,000 पहिलो चुनावमा पाएको ओलीको मत ल उनीहरूले लिएर 30,000 नै लिएर गयो भने 20,000ले पनि चुनाव जितिन्छ।
हजुर हजुर।
भन्छ 30,000 दुइटाको 15-15 हुन्छ। चाहिँ त्यस्तो भयो भने मेरो चाहिँ क्यालकुलेसन के हो भने त्यो दुइटाको मत मिल्यो भने ओलीको स्थिति डाँडोल हुन्छ।
म यो नयाँ व्यक्तिहरूको चुनावको सन्दर्भमा कस्तो नतिजा आउला त्यो प्रसङ्गमा आउँछु।
म चाहिँ
अब यो काङ्ग्रेस फुटको सन्दर्भ चाहिँ गगनको काङ्ग्रेस जसरी अगाडि बढेको छ त्यसले गति लिएला कि नलेला केही दिन केही समय पछाडि नै त्यसको सङ्केतहरू देखा पर्ला। खास गरी यो काङ्ग्रेस फुटको कारण नै आन्तरिक रूपमा त अब पदीय अरू धेरै कुराहरू छन् त्यहाँभित्र, बाह्य रूपमा हेर्दाखेरि चाहिँ के भनिन्छ भने जानकारहरूले के भनिरहेका छन् भने इन्डिया र अमेरिकाको अहिले टकराव सुरु भयो विश्व भू राजनीतिको सन्दर्भमा र नेपालमा एउटा संवैधानिक राज संस्था चाहिँ इन्डियालाई पनि आवश्यक पर्यो। केही समय अगाडि राजा ज्ञानेन्द्र इन्डिया जानुभयो, त्यसको लगत्तै लगातार केही नेताहरू आर्जुदेखि लिएर पुष्पकमलदेखि लिएर स्वर्णिम वाग्लेदेखि लिएर धेरै नेताहरू चाहिँ इन्डिया गए। करिब करिब एउटा सहमतिमा भित्री रूपमा चाहिँ संवैधानिक राज संस्था फर्काउनुपर्छ भन्ने खालको सहमति पुगेको थियो। त्यो कुरा अमेरिकाले थाहा पाइसकेपछि अनि विशेष महाधिवेशन मार्फत चाहिँ गगनले अगाडि सार्यो। कङ्ग्रेस फुट्नुको कारण यो पनि हो भन्छन्, तपाईँले यसबारेमा केही सूचना प्राप्त गर्नुभएको छ?
होइन, त्यो खेल त होला अलिअलि, तर त्योभन्दा पनि मैले चाहिँ आन्तरिक पक्ष अलि बलियो भयो क्या।
जस्तो एमाले नेतृत्व परिवर्तनमा ओलीले ज्यान गए मानेनन्।
हजुर हजुर।
अब एमालेको नेतृत्व परिवर्तनको आवाज त आन्तरिकै हो, किन त्यो पनि ओलीलाई हटाउनुपर्छ भनेर बाहिरले भन्यो भन्ने अर्थ सबै कुरो बाहिरलाई दोष लगाएर मात्रै भएन। ओलीको जुन गलत काम कुरोले जेनजीहरू उठे, ब्लड सेड भयो, अनि ओलीको जुन पहिलेदेखिको बदनामी नै के थियो भने उनले आम मान्छेको जीवन सुधार होइन, आफ्नो व्यक्ति प्रचारको लागि कार्यक्रम गरे। त्यो व्यक्ति प्रचारकै नाममा धरारा ठड्याएर त्यसको 4 वर्ष पहिले कामै नसकिकन उद्घाटन गरे। दमकमा धरारा बनाएर बिना काम अरबौँ रुपियाँ खर्च गरे, त्यो अहिले पनि प्रयोगमा आएको छैन। अब यस्तै प्रयोगमा गर्न रेलका कुरा उठाए, पानी जहाजका कुरा उठाए, यस्ता नगर्ने नगर्ने हुन नसक्ने कामहरू उठाए। राम्रो काम उठाउँदा पनि चिनसँगकै चाहिँ त्यो बिआरआई चाहिँ अगाडि जाँदा चिनबाट आउने दुईवटा मात्र बाटा मात्रै चाहिँ नेपालमा आइपुग्ने बाटा त्यो बिआरआईमा राखेर केही अनुदान केही ऋणमा त्यो कुरो गरे भए त्यो धेरै देशको लागि उपयोगी हुन्थ्यो। किन त्यसले हाम्रा सामान चिन जान र चिनका सामान यहाँ आउन भौगोलिक रूपमै धेरै सजिलो हुन्थ्यो। दुई तिनवटा बाटा खोलिदिया भए अरू त धेरै नेपाली मेहनती नेपालीहरूले आफै पनि धेरै काम गर्न सक्थे, अथवा स्थिति अलि सजिलो बनाउँदै गए त्यो हुन्थ्यो जो ओलीले गरेनन्। त्यसरी उनी पहिले बदनाम हुँदै आएको थिए र यो पछाडि बदनाम भएपछि र यो पार्टी अधिवेशन पनि उनीले त जिते, तर पार्टी कार्यकर्ताको बिचमा पनि 6 लाख पार्टी कार्यकर्तामा 47%ले मात्रै पार्टी प्रतिनिधि अधिवेशनका प्रतिनिधिहरू छान्ने समारोहमा भाग लियो। 53% पार्टी सदस्यहरूले प्रतिनिधि छान्ने अभियानमै भाग लिएनन्। अब त्यो 53%मा चाहिँ भोलि गएर चुनावमा सक्रिय हुन्छ कि हुँदैन एक, अनि 57 47% मात्रै सक्रिय भएर अगाडि जान्छ जाँदैन। फेरि चुनाव भनेको त पार्टी कार्यकर्ताको मात्रै होइन, आम मतदातालाई पनि आकर्षित गर्नु पर्यो। मतदातामा पनि पोजिटिभ पन छैन, त्यसमा पनि अहिले गगनहरूको टिम आएर अगाडि लिएर गएपछि अन्तर्राष्ट्रिय माहौल जे भए पनि देशमा त माहौल चाहिँ ओलीको विपक्षमा जाने भयो, गगनको पनि विपक्षमा जाने भयो। त यसले गर्दा ओली पनि कमजोर हुने अनि अब गगनहरू पनि कमजोर हुने स्थिति त देखिँदैन। त्यसको लागि अन्तर्राष्ट्रिय शक्तिले भने त बाह्य युट्युबमा गर्ने हल्ला हो, अब आन्तरिक रूपमा त युट्युबको हल्लाले मात्रै भोट सकिँदैन, अलिअलि प्रभाव पार्छ। त यो अवस्था आएको हुनाले कि त अब अर्को खेल के हुनसक्छ भने यदि साँच्चै तपाईँले भने जस्तै गगनलाई अन्तर्राष्ट्रिय शक्तिले नै उठाएको अनि ऊ अमेरिकै नै कार्यक्रममा अगाडि आएको र अनि अमेरिकन कार्यक्रमलाई हटाउन चिन र भारत चाहिँ सक्रिय भएर अगाडि आएको हो भने चाहिँ अब त्यो रूपले आउने हो भने त चुनाव नहुनु पर्यो। पहिलो कुरो त चुनाव नहुनु पर्यो। त्यसको लागि अदालत एउटा कडी छ। अदालतले यो मलाई लाग्छ काङ्ग्रेसको वैधानिकतामा हेरफेर गर्ने कुरोभन्दा पार्लियामेन्ट फर्काउने कुरो हुनसक्छ। पार्लियामेन्ट नै फर्कायो अथवा अरू कुनै कारणले देशमा आन्दोलन भएर सरकारले चुनाव गर्न सकेन भने चाहिँ मलाई लाग्छ कि राजतन्त्र फर्किने सम्भावना धेरै हुन्छ। त्यही भएर सायद अहिले पछिल्लोचोटि ओली पनि चुनावमा जान आए, उनले पनि के बुझ्यो भने राजतन्त्र फर्किन सक्ने अवस्था आयो, चुनावमा जानुपर्छ भन्ने कुरोमा यिनी पनि अगाडि गएका छन्। त्यही चुनावमै जान, राजतन्त्र नफर्कियोस् चुनावमा जानुपर्छ भनेर सायद अमेरिकन ट्युन पनि त्यही आएर गगनलाई अगाडि लिएर आएको हो भने त्यो त बाहिर देखिँदैन, भित्र त के हो भने एमाले भन्दा काङ्ग्रेस राम्रो भएर अगाडि आउने भयो। अब अर्को के पनि मैले सुन्छु भने देशमा राजतन्त्र ल्याउनुभन्दा पहिले अब काङ्ग्रेसलाई पपुलर लिडरसिपमा ल्याएर काङ्ग्रेस बलियो बनाउने, वामपन्थीलाई कमजोर पार्ने, काङ्ग्रेस बलियो बनाउने खेल अमेरिकनहरूले गरिरहेछन्।
हजुर हजुर।
अब त्यो चाहिँ अलिक पोजिटिभ भएर जान सक्छ फेरि, किन बदनाम वामपन्थीलाई मान्छेले यो चाहिँ अमेरिकाले यसलाई भनेन भन्ने नाउँमा भोट हाल्दैनन्।
ए हजुर हजुर।
बदनाम भएपछि त बदनामै हुन्छ, आन्तरिक बदनाम हुन्छ। अब त्यसो हो भने त काङ्ग्रेसलाई नै बलियो बनाउने, अनि काङ्ग्रेसलाई बलियो बनाएर यहाँले पनि अघि भन्नुभयो, मैले पनि केही सूत्रहरूले भन्छन् काङ्ग्रेसलाई पनि बलियो बनाएर लिएर आइसकेपछि काङ्ग्रेस चिन र इन्डिया तिनटै शक्ति मिलाएर यहाँ स्थायित्वको राजतन्त्र ल्याउने पनि भन्छन्। अब तिनटै शक्ति मिलाउँदा देशमा हामीले भने जस्तै सुधार नभए पनि अहिलेको जस्तो अस्थिरता र अहिले जस्तो भ्रष्टाचार त हुँदैन।
भ्रष्टाचारमाथि केही कारवाही हुन्छ। अनि राजतन्त्रमा हिजो पञ्चायतकालमा जति भ्रष्टाचार थियो त्योभन्दा त बहुदल आएपछि बढ्यो, बहुदलभन्दा अहिले गणतन्त्र आएपछि झन् बढ्यो। भन्छ किन कन्ट्रोल गर्ने मेकानिजम नै भएन, माथिदेखि तलसम्म सबै खाने भए।
हजुर हजुर
अब त्यसो भएर राजतन्त्र आयो फेरि भने भ्रष्टाचार घट्छ, तर भ्रष्टाचार घटाउँदाखेरि अहिलेका यी डेमोक्रेटहरूका नामका जुन डेमोक्रेटधारी छन् यी अराजक छन्, उनीहरूले के भन्छ निरङ्कुशता हो भन्छन्। अनि निरङ्कुशताको छडी राजतन्त्रमाथि हानेर फेरि आन्दोलन उठाउँछन्, त्यो पछिल्लो फ्रेज भयो। तर यो अहिले अब राजतन्त्रको सम्भावना छँदै छैन त भनिदिनु सजिलो गरी छैन। त्यो अहिले भने कि त यो चुनावमा अगाडि नै आन्दोलन हुनु पर्यो या पार्लियामेन्ट फर्किनु पर्यो, यी दुईवटा कुरा।
हजुर हजुर
अथवा चुनाव पछाडि कसैको मेजोरिटी आएन, कुनै सुधारका कार्यक्रम भएनन्, फेरि आन्दोलन हुने भयो। त्यो आन्दोलन पछाडि पनि अनि सेना अगाडि आएर फेरि राजा ल्याउने सम्भावना त्यहाँ पनि छ। अहिले पनि सजिलो छैन। मैले अलि सजिलोको परिकल्पना सुधार गर्दै गगनहरूको टिम अगाडि आएर मेजोरिटी ल्यायो भने अलिक सजिलो गरी सुधारका बाटाहरू छन्। यदि यो भएन भने त अर्को भनेको त आन्दोलनै हो। पार्लियामेन्ट फर्काएर लिएर आए पनि आन्दोलनै हो, किन त्यो फर्काएको पार्लियामेन्टलाई मान्ने अब यी शेखर पुराना पार्टीका नेताहरू सबै पुरानो पार्लियामेन्ट मान्छन्, किन त्यहाँ बसेर हिजोको जस्तै रजगज गर्न पाइयो अनि उनीहरू त्यसमा तयार हुन्छन्।
हजुर हजुर।
अब नयाँ अब यो अहिले चुनिएर आएको काङ्ग्रेस लगायत थुप्रै युवाहरूका जुन सङ्गठनहरू बनेका छन्, बालेन लगायतका यिनीहरूका सङ्गठनहरू अहिले त यिनीहरूको बुद्धि पलाएको छैन, त्यतिखेर सब एकजुट भएर यिनीहरू आन्दोलनमा जान्छन्। अब अहिले नयाँ पार्टी आउन सक्ने सम्भावना त अलिक कमै देखिन्छ। किन
अहिलेको परिप्रेक्ष्यमा मानौँ न, चुनाव हुने स्थिति आयो, यो संस्थापन कङ्ग्रेसले चाहिँ अदालत त उनीहरू जाने नै भयो, अदालतले गगन थापाको काङ्ग्रेसलाई नै वैधानिकता दियो र चुनाव हुने स्थिति आयो भने यो संस्थापन पक्ष चाहिँ चुनावमा जान सक्ने सम्भावना रहन्छ कि रहँदैन, अथवा कानुनी रूपमा उनीहरू चुनावबाट पनि बढालिने भयो कि चुनावमा भाग लिन्छन्, कस्तो हुन्छ उनीहरू चाहिँ के हुन्छ?
यिनीहरू ठिकै भन्नुभयो, पुरानो काङ्ग्रेस भनेको शेरबहादुर काङ्ग्रेस, शेरबहादुर काङ्ग्रेस अब फेरि काङ्ग्रेसमा मिलेर गयो भने एउटा कुरो हो, होइन।
शेरबहादुरको काङ्ग्रेस
पर्सिको नोमिनेसन छ, पर्सि नै अदालतले रोका त गर्दैन।
गर्दैन,
पर्सि नै रोका नभएपछि चुनाव रद्द गरेर फेरि अर्को चुनाव गर भनेर अदालतले भन्न उसको सहज हुँदैन। त्यतिखेर चुनाव चिन्ह शेरबहादुरलाई नै दिन पनि मिलेन, किन चुनावै उम्मेदवार तय भइसकेका हुन्छ।
उनीहरू त पार्टी बिन हुने भयो नि त फेरि।
उनीहरू पार्टी बेनै हुन्छन् र नयाँ पार्टी बनाउनुपर्छ र नयाँ पार्टी बनाए पनि आकर्षण हुँदैन।
हजुर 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 हजुर।
भन्छ अब मलाई लाग्छ त्यतिखेर मलाई लाग्छ सामान्य अवस्था आयो भने एमाले कमजोर हुने, गगन बलियो हुने, अनि यी नयाँ पार्टीहरू पनि कमजोर हुन्छन्। नयाँ पार्टीहरू किन कमजोर हुन्छ भने नयाँ पार्टीका अहिले चर्चामा आएका यी तिनवटा नेता, चारवटा नेता, बालेन एउटा, साम्पाङ दोस्रो, अर्को लामिछाने तिन, उज्यालो पार्टी कुलमान, यी चारवटा ठ्याक्कै एकजुट भएर अगाडि आएको भए सायद मलाई सबै पार्टी बढाइदिन्थे, पुराना पार्टी सबै बढाइदिन्थे।
कुलमान घिसिङ, तपाईँले यो नयाँ व्यक्तिहरूको नयाँ पार्टीको कुरा गरिहाल्नुभयो। एक ठाउँमा त उभिया थिए हर्क साम्पाङ बाहेक कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह एक ठाउँमा उभिए। त्यसको केही समयपछि फेरि रासोपासँग हामी छैनौँ, अलग छौँ भनेर चाहिँ कुलमानले घोषणा गरे, उज्यालो पार्टीको नै उनी अध्यक्ष सभापति भए। यो तिनजना अहिलेसम्म रवि र बालेन एक ठाउँमा छन्, तर पनि उनीहरू कहिलेसम्म जान्छन् त्यो पनि त्यस्तो अवस्था देखिँदैन। यो तिनजना व्यक्ति तिनवटा पार्टी एक ठाउँमा उभिन नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँले?
अनि यो मान्छेले धेरैलाई पनि विदेशी अर्थ लाउँछन्। यी तिनटै चाँडै नेता कच्चा चिन्तनका महत्त्वाकाङ्क्षी मान्छे हुन्, कुनै राजनीतिक मान्छे होइनन्। राजनीतिक मान्छे भए अलि पहिलेदेखि नै तिनटाको आत्मीयता बढ्थ्यो अनि सिद्धान्तको कार्यक्रम बनाउँथे, किन बिना कार्यक्रम जोडिएको मान्छे त अर्थ छैन। उनीहरू बहुमतमा आयो भने सरकार कस्तो हुन्छ, संविधान कस्तो हुन्छ, विदेश नीति कस्तो हुन्छ, यो बारेमा एकजुटताका साथ कार्यक्रम, अर्थनीतिको कार्यक्रमलाई एकजुटता लिएर आएर चारवटा पार्टी एकै ठाउँमा आएर चारवटा नेताले सत्ताको कुरो एकजनासम्मलाई प्रधानमन्त्री चाहिँ फलानालाई बनाउँछौँ भनेर अरूलाई पछि नै बाँडफाँड गर्ने गरी गएको भए सायद यिनीहरूको विकल्प थियो।
यो उहाँहरूको जुन तयारी बाहिर हलुका ढङ्गले चाहिँ प्रस्तुति देखिन्छ नि, तपाईँ त लामो समय पार्टी राजनीतिबाट आएको व्यक्ति, पार्टी त्यति हलुका ढङ्गले त्यसरी चल्छ त बिना सिद्धान्त बिना कार्यक्रम?
अनि उनीहरूको
उहाँहरूले त असाध्यै सामान्य ढङ्गले लिनुभयो नि त उहाँहरूले त, सामाजिक सञ्जाललाई चाहिँ बेस आधार बनाउनु भयो।
होइन होइन, सुन्नु न, तपाईँले ठिकै भन्नु। एक त उनीहरूको पार्टी कार्यकर्ता बाटामा गएर कार्यकर्ता खोजेर ल्याएका कार्यकर्ता छन्। ती कार्यकर्ता भनेको अडानमा बस्ने खालका छैनन्। अडानमा बस्नको लागि कुनै कार्यक्रमिक एकता बनाएको छैन। भन्दा चाहिँ के भने के के न पद पाइन्छ भनेर मान्छे आएका छन्, अलिकति केही नहुने बित्तिकै पर पर जान्छन्। त्यसको सबभन्दा अवगुण त नेतृत्वमै भयो। नेतृत्वमै के छ भने मै प्रधानमन्त्री भन्ने कुरो त बाले नै प्रधानमन्त्री, अब धरानको मेयर पनि प्रधानमन्त्री, अहिले मुद्दै लाग्या हुनाले लामिछानेले भनेको छैन त मुद्दा खारिज भयो भने बाले नै प्रधानमन्त्री। म चाहिँ अब प्रधानमन्त्रीको स्वर त हाम्रो घिसिङको पनि आइसकेको छ। यी चारैजना प्रधानमन्त्री भएर एउटा पार्टी त बन्न सक्ने त सम्भावनै छैन।
हजुर हजुर,
किन हिजो माधव, ओली र प्रचण्ड तिनवटा प्रधानमन्त्री भएर एकै ठाउँ आउँदा कुनै सिद्धान्त मार्क्सवाद तिनीहरूलाई समातेन नि, पदकै झगडामा धुजाजुजा भए। अति लामो समयसम्म सिद्धान्त बोकेर हिँडेका नेताहरूमा त त्यस्तो बेकुबी कुरो आयो, त्यस्तो स्वार्थी कुरो आयो भने यी त सिद्धान्तविहीनका आफ्नो निजी काम गरेर निजी व्यक्तित्व बढाएर निजी प्रचारमा जाने शैलीका यी चारवटा नेताहरू एक त मिल्दै मिल्दैनन्। यो बाह्य शक्तिको खेल होइन, यिनै नेताहरूको कुबुद्धि, यी चारजना नेताहरूको अराजनीतिकपन। अब बाहिरी अलिअलि खेल कसै न कसै त उकास दियो होला म चाहिँ, तर मूलभूत रूपमा होइन। उनीहरू त्यति लाटा हामी चारजना फुट्यौँ भने हामी चारजनामध्ये कुनै एकको मेजोरिटी आउँदैन भन्ने कुरो चाहिँ कसैलाई पनि छैन। उनीहरूलाई के लाग्छ, म निक्लेपछि अब अस्ति धरानको मेयर काठमाडौँ आए, अलिअलि स्वागत भयो, त्यो त स्वाभाविकै हो। अब त्यो स्वागत भएपछि मै प्रधानमन्त्री, अनि बालेनको पनि मै प्रधानमन्त्री। त्यो मुद्दा नलागेको भए लामिछाने, मुद्दा नलागेको भए लामिछाने कोहीसँग मिल्नेवालै थिएन।
रवि लामिछाने, हजुर
अनि प्रधानमन्त्रीहरूलाई भन्ने थिएन। त्यही मुद्दा भएको हुनाले उम्मेदवार उठ्न पाए पनि सांसदको शपथ ग्रहण हुँदैन। शपथ ग्रहण नहुने भएपछि मात्रै उनले बालेनलाई प्रधानमन्त्री भन्ने कुरो माने हो। अब बालेन एउटा साङ्गठनिक स्वरूप नभएको मान्छे हो, म चाहिँ उनलाई जे लाग्छ त्यो भन्ने, ऊ राजा शैलीको मान्छे हो, राजालाई जे लाग्छ त्यही हुकुम, त्यही भने चाहिँ बालेन पनि निजी रूपले आफूलाई लागेको कुरोको हुकुम गर्ने मान्छे, लामो भाषण गरेर मान्छेलाई सम्झाएर नीति राखेर ल्याउने भन्दा पनि आफ्नो कुरोमा मनाएर ल्याउने खालको उनको शैली छ। त्यही भएको हुनाले यी चाँडा मिले त बहुमत आए पनि टिक्न गाह्रो थियो, किन पछि नीति कार्यक्रममा त्यसैमा झगडा हुन्थ्यो। म चाहिँ अब अहिले चाहिँ के भयो भने यो आउँदो पार्लियामेन्ट चुनाव नै भयो भने पनि केही गर्न नसक्ने, काङ्ग्रेसमा अलिअलि भोट आउला, एमाले झन् कमजोर हुने भयो। अनि यी ती चाँडै पार्टी जुन छन् तिनवटा पार्टीले पनि केही केही मत त 10-15 मत त ल्याउने होलान्, 10-15 सिट त ल्याउने होलान् भन्दा मेजोरिटी कसैको नआउने 20-25वटा पार्टी नआइकन सरकार नबन्ने स्थिति आउँछ।
हजुर हजुर
अनि त्यसले केही गर्न नसक्ने भएपछि त त्यसको विरोधमा फेरि अर्को जेनजी आन्दोलन सुरु हुन्छ। त्यो अवस्था चाहिँ अहिले छ। अब त्यो आन्दोलनको पृष्ठभूमि पछाडि यदि पार्लियामेन्ट अहिले भङ्ग भएन भने, पार्लियामेन्ट फर्किएन भने, भङ्ग होइन फर्किएन भने त फेरि त्यो चुनाव पछाडि आन्दोलन हुन्छ। अब पार्लियामेन्ट नै फर्कियो भने त अहिले नै आन्दोलन हुन्छ, फेरि चुनाव पर सर्छ र फेरि संविधान सुधारको बाटाहरू अगाडि आउँछन्, अथवा त्यो हुने सिलसिलामा नै फेरि यहाँ विद्रोह भएर राजतन्त्र फर्किन सक्छ। किन त्यो राजतन्त्र फर्किने सम्भावनाको खेल पनि भित्रभित्र पोखराको सेती नदीको पानी भित्रभित्र बगे जस्तोमा चाहिँ राजतन्त्रको धार पनि भित्रभित्र देशभित्र र देश बाहिरका विभिन्न पोलिटिकल फोर्सहरूले त्यसलाई खेलाइराखेका छन्। त्यो पनि निष्क्रिय छैन।
हजुर हजुर
त्यो बारेमा मान्छेले कति देखेर कति नदेखेर ढुक्क परेर बसेका छन्। तर त्यो पनि एक्टिभ रूपमा राजतन्त्र फर्काउने सोच पनि हिजोभन्दा धेरै बलियो भएर अगाडि आएको छ। किन देशमा अस्थिरता छैन। अब यहाँ अमेरिकनको खेल आफ्नै टुङ्गोमा छ, इन्डियाको खेल आफ्नै टुङ्गोमा छ। अब चाइनिजलाई घेरा गरेर अमेरिका यहाँ भलो हुने, त्यसको निम्ति नेपाल टेक्नुपर्ने, इन्डियामा विखण्डन ल्याउन पनि यहाँ अमेरिका यहाँ आएर इन्डियामा विखण्डन ल्याउनु पर्ने अमेरिकन त्यो इन्ट्रेस्ट छ। अब त्यो इन्ट्रेस्टलाई काट्नको लागि चाइना र इन्डिया परोक्ष रूपले एक ठाउँमा राखेर यहाँ अमेरिकन सुन पस्न नदिउँ भन्ने खेलमा ऊ छ। र यो खेलमा नै राजतन्त्र फर्कायो भने नेपाल चाहिँ अलि स्वतन्त्र भएर बस्ला कि भन्ने चिन्तनमा चिन र इन्डिया लागेका छन् भन्ने चर्चा अर्कातिर छ।
हजुर हजुर,
त्यो चर्चालाई नै बरु केही भएन केही भएन भने राजै भयो भने राजासँग मिलेर पो आफ्नो उद्देश्यलाई अगाडि लान सकिन्छ कि भनेर अमेरिकनहरू पनि लागेका छन् भन्ने चर्चा पनि छ। अब चाहिँ केही चर्चा खाले त तिनटै शक्ति ढिलो छिटो यहाँ न्यु बनाएर राजतन्त्र ल्याउनमा अमेरिका, चीन र इन्डिया तिनटै लागेका छन् भन्ने चर्चा गर्ने मान्छेहरू पनि थुप्रै पाइन थालेका छन्। अब त्यसको मतलब विभिन्न अस्थिरताका खेलहरू देशभित्र चलेका छन्। अब यी नेताहरू सुध्रिने ठाउँमा आएनन्। जस्तै काङ्ग्रेस सुध्रियो, हुन त शेरबहादुरहरू सुध्रिएका छैनन्, गगनहरू आए। त्यसै गरी एमालेमा पनि पुराना नेताहरू हटेको भए सायद यिनीहरू मिलेर, काङ्ग्रेस र एमाले मिलेर संविधान सुधार गर्न सक्ने वातावरण बन्थ्यो। अब त्यो त बनेन, किन ओलीले त्यो कुरो गर्दैनन्। अब शेरबहादुरको टिम सक्रिय भएर काङ्ग्रेसमा आउँदैन। अब गगन तपाईँले भने जस्तै यो चाहिँ अमेरिकन प्रतिछाया हो भन्ने अर्थमा साँच्चै नै हो भने उनको पनि अगाडिका दिनमा राम्रा छैनन्।
मानौ न यदि अब अहिले हामीले एउटा विभिन्न घटनाको आधारमा र उनी जसरी अगाडि आएका छन्, गगन चाहिँ अमेरिकाको भरपर्दो मान्छे भएर चीन र इन्डियाको विरुद्धमा नै उनलाई अगाडि प्रयोग गर्यो, उनले त्यही खालको कार्य गर्न थाल्यो भने चीन र इन्डियाको चाहिने एक्सन कस्तो हुन सक्छ नेपालमा?
अनि त्यो साँच्चै नै भयो भने त चुनावै नहुन सक्छ। अहिले चुनाव नहुन सक्छ।
चुनाव नहुन सक्छ।
अब कुन कुन कारणले हो, अब आन्दोलनको कारणले, अदालतको कारणले कुन चुनाव नहुन सक्छ। त्यसपछि आन्दोलन हुनसक्छ। आन्दोलन भएर त्यतिखेरै नयाँ परिवर्तन त्यसमा आउन सक्छ अथवा संविधानै च्यातिन सक्छ। अहिलेको संविधान च्यातिएर नयाँ संविधान आउन सक्ने सम्भावना पनि छ। किन यहाँ चीन र इन्डिया दुइटै शक्ति यहाँ अमेरिकन सुडभित्र बलियो भएर बसोस् भन्ने चाहँदैन। यदि यो गगनहरू साँच्चीकै न्युट्रल कायम भएर तिनटै देशको बिचमा मध्यस्थता हुने र छिमेकी मैत्री भएर अगाडि जाने यो टिम आयो भने त सायद यो खेल हुँदैन। तपाईँले भने जस्तो गगनहरू साँच्चैकै अमेरिकन छापमै भएर अगाडि आउने भयो भने चुनाव नहुन सक्ने सम्भावना, त्योभन्दा पहिले नै आन्दोलन हुन सक्ने सम्भावना र अमेरिकन शक्तिलाई यहाँ वैधानिकता नदिने तहमा हाम्रा नजिकका छिमेकीहरू लाग्न सक्छन्। अनि देशभित्रका शक्ति पनि यो संविधान र पुराना नेताहरूको अनुहार हेरेर देशमा आन्दोलनै लिएर जाने बाटोमा अग्रसर हुन सक्छन्, जसले गर्दा देशमा फेरि छिट्टै नै सडक तात्ने सम्भावना बलियो हुन सक्छ।
अन्त्यमा यो रवि लामिछानेको विशेष गरी बालेन शाह, हर्क साम्पाङ, पूर्वमा हेर्ने हो भने हर्क साम्पाङको क्रेज अत्यन्त देखिन्छ, अत्यन्त बढी देखिन्छ। बालेन शाह पनि आफ्नो हिसाबले लागिरहेका छन्। अब यसभन्दा अगाडि त बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर त कुलमान पनि राजी भएका थिए, यद्यपि त्यो लामो समय टिकेन। रवि पनि राजी भएका छन् र एक हिसाबबाट गगन थापालाई प्रधानमन्त्री बनाउनुभन्दा अगाडि, उनलाई त्यो प्रधानमन्त्रीको क्यान्डिडेटमा अगाडि सार्नुभन्दा अगाडि बालेनलाई चाहिँ बाह्य शक्तिले महत्त्व दिएको भन्ने कुराहरू पनि प्रचार प्रसारमा आए। यी नयाँ नेतृत्वको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ गगन बाहेकको, जो रवि, बालेन, हर्क साम्पाङ
होइन, यिनीहरू तिनवटाबाट सरकार बन्दैन, किन तिनटै झगडा गर्न थाले।
बन्दैन, एकले अर्काले देखिन नसक्ने भए?
अब घिसिङले यतालाई देख्न नसक्ने, यिनीहरूले उसलाई देख्न नसक्ने, अब भएपछि त त्यो के भने उनीहरूकै बिचमा मारामार भएपछि अब अहिलेका पुराना नेताको विपक्षी मत, विरोधी मतलाई यिनीहरूले समेट्न सकेन। जस्तो पहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट जित्दा जम्मै काङ्ग्रेस एमालेको विरोधी मत नै ल्याएको हो, अरू कुनै मत त थिएन। पहिले त ती मत जम्मै काङ्ग्रेस एमालेमा थिए। उसले त्यो चुनावमा स्वतन्त्र पार्टीको नाउँमा काङ्ग्रेस एमाले विरोधी मत तान्यो। अहिले यी जुन तिनवटा व्यक्तित्व, अहिले चारवटा व्यक्तित्व अघि पनि मैले भने जुन देखा परे, यी चारवटा साँच्चीकै एकजुट भएर अगाडि आएको भए पुराना पार्टीहरू जति सुध्रिए पनि यिनीहरूको शासन बन्दैन थियो। र अहिले यी चारवटा चाहिँ पार्टी नमिलेपछि अझै पनि चुनावमा गएर तालमेल गरे भने त्यो पनि तालमेल भयो भने पछि टिक्छ कि टिक्दैन एउटा कुरो भयो। अनि क्षेत्रै बाँडेरै तालमेल गरे भने अब त्यसले अहिले यिनीहरूको हैसियत बढ्छ। चाहिँ बालेनका निश्चित क्षेत्र, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई क्षेत्रै छुट्याएर चुनाव आफ्नो आफ्नो पनि गरेर अनि क्षेत्रै छुट्याएर त्यसलाई के भन्छ कार्यगत एकता मार्फत एक क्षेत्रमा अर्कोले मद्दत गर्ने भएर गए भने पनि यिनीहरू बलिया हुन्छन्। दुई तिहाई नआए पनि मेजोरिटी आउन सक्छ। तर त्यो पनि यिनीहरूको अहिलेसम्म छाँट देखिएको छैन। त्यही कारण यही रूपमा तिनटै पनि कम्पिटिसन गरेर गए भने उनीहरू सरकारमा आउँदैनन्। चाहिँ सरकारमा आउने मेजोरिटी तिनटै पछि गएर मिले पनि हुँदैन। चाहिँ अब त्यसको अर्थ चाहिँ के हो भने जिरोमा त कोही पनि हुँदैनन्।
यी तिनटै पार्टीको पनि केही मत आउने भयो, अनि काङ्ग्रेस एमालेको पनि केही आउने भन्दा हङ पार्लियामेन्ट बन्ने भयो, स्वतन्त्र मान्छेहरूले जित्ने भए। अनि त्यसो भएपछि त भोलि पार्लियामेन्टमा सरकार बनाउन कुन कुन पार्टीको सरकार बन्छ भन्नै नसक्ने अवस्था हुन्छ। त्यसले त कुनै सुधारका काम गर्न सक्दैन चाहिँ। अनि अब त्यो त्यहाँ पुग्यो भने ए मैले त अघि पनि भने त्योभन्दा पहिले नै यहाँ अमेरिकन फोर्स चाहे अमेरिकन समर्थित फोर्स चाहिँ बलियो हुने हो भने चुनावै हुन नदिने स्थिति, अमेरिकन शक्तिलाई यहाँ वैधानिकता दिने स्थिति बन्न दुईटा छिमेकीहरू तयार हुँदैनन्। ए छिमेकीहरूलाई 72मा संविधान बनाउने बेलामा इन्डियाले चाहेको त हिन्दू स्टेट नहटाऊ भन्ने मात्रै कुरो थियो, गणतन्त्रै नहटाऊ त भनेको थिएन। नेपालका नेताहरू बुद्धिमान भएको भए यहाँ आफ्नो पौरखलाई अगाडि लानको लागि डिप्लोमेटिक रूपमा हिन्दू स्टेट राखेर अगाडि आएको भए के बिग्रिन्थ्यो? कि छिमेकीको सपोर्ट आउँथ्यो, म चाहिँ इन्डियाको सपोर्ट आउनु बित्तिकै चाइनाको पनि सपोर्ट आउँथ्यो, जसले गर्दा यो संविधान विरोधी शक्ति बलियो हुँदैन थियो। अब अहिले यो 72मा आएको संविधानदेखिको यताको 10 वर्षमा नै संविधान नमान्ने शक्ति अहिले बलियो हुँदै आएछ चाहिँ। अब त्यस कारण यो अहिले पनि अमेरिकन शक्ति अगाडि आउन चाह्यो भने 5-10 वर्ष त पर्खिनु पर्ने भयो। त्यो पर्खिनै नपर्नको लागि चुनावै नहुन नदिने स्थिति बनायो भने अनि अमेरिकन फोर्सलाई 5-10 वर्ष राज गर्न दिनु नपर्ने स्थितिमा त छिमेकीहरू पुग्छन्। त्यो कुरो अहिलेका नेताहरू त्यसमा पनि अब अहिले जिम्मेवारी आएको मैले देखाएको त बालेनकै हो। बालेनले विदेश नीतिमा करेक्सन गरे र दुईटा छिमेकीको विश्वास जित्न गए अनि देशभित्र कार्यक्रम संविधान सुधारका लगायतका कार्यक्रम संविधान छोटो सजिलो सानो कम खर्चिलो संविधान बनाउँदै अगाडि आए भने सायद मलाई लाग्छ शाहको नयाँ टिमको भविष्य अलिक अगाडि जान सक्छ। उनीहरू राष्ट्रवादी हुनुपर्छ। राष्ट्रवादी नभएसम्म प्रो अमेरिकन टिल्टेड भयो भने गगनहरूको अस्तित्व लामो छैन, चुनाव हुँदैन, भइहाल्यो भने टिक्दैनन्। त्यस पछाडिको आन्दोलनले फेरि जसरी हिजो शेरबहादुरलाई दपेटिया थिए त्यस्तै दपेटाइमा गगन पनि पर्न सक्छन्। त्यही कारण राष्ट्रवादी भयो भने उनले देश रूपान्तरण पनि गर्न सक्छन्।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, धन्यवाद। मेरा केही आग्रह राख्न मौका दिनुभयो। म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।